प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। दर्शकवृन्द नमस्कार। माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले एप्रिसिएटिभ इन्क्वायरी पोजिटिभ थिङ्किङ विषयक प्रशिक्षण तालिमको समुद्घाटन गर्दै सर्वसाधारणहरूको 6000 भन्दा बढी प्रतिक्रियाको सम्बोधन गरी कर्मचारीहरूको फोटोहरू जसमा चरम लापरवाही देखिन्छ त्यस्ता कर्मचारीलाई एकपटक चेतावनी दिएर सुध्रिने अवसर दिने जानकारी दिनुभएको छ। आज 2076 5/15 देखि 20 गतेसम्म चल्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको सकारात्मक सोच विषयक प्रशिक्षण तालिमको आइतबार काठमाडौँमा उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले कुनै पनि दाग लागेका कर्मचारीहरूलाई विमानस्थलमा नराख्ने स्पष्ट पार्नुभयो। उहाँले त्रिभुवन विमानस्थलका कर्मचारीहरूलाई कार्यालय समयमा मोबाइल फोनमा समेत संवाद नगर्न सचेत गराउनु भएको छ। मन्त्री भट्टराईले कार्यालय समयमा निदाउने, फेसबुक चलाएर बस्ने कर्मचारीहरूको तस्बिर आफूले सङ्कलन गरेको उल्लेख गर्दै उनीहरूमाथि कारवाही गर्न विमानस्थल नेतृत्वलाई निर्देशन दिनुभएको उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायको छानबिनमा रहेका सो विमानस्थलका कर्मचारीलाई तत्काल हटाउने चेतावनी पनि दिनुभयो। सो विमानस्थलका अनुशासनहीन कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन सीसीटीभी क्यामेराको थप व्यवस्था गर्ने पनि मन्त्री भट्टराईले बताउनुभयो। विमानस्थल मुलुकको इज्जतसँग जोडिएकोले कर्मचारीहरू बढी अनुशासित हुनुपर्ने बताउँदै मन्त्री भट्टराईले सेवाग्राहीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको व्यवहारप्रति नकारात्मक टिप्पणी गर्ने गरेकाले सरकारले त्यसमा सुधार ल्याउन सो प्रशिक्षण कार्यक्रम सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले 6 दिनसम्म चल्ने सो कार्यक्रमले त्यहाँ कार्यरत कर्मचारीहरूको काम गर्ने शैलीमा पनि सुधार आउने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षण कार्यक्रममा सो विमानस्थलका कर्मचारी र त्यहाँ खटिएका सुरक्षाकर्मीहरू सहभागी भएका छन्। उद्घाटन कार्यक्रममा महाप्रबन्धक राजकुमार छेत्रीले मन्त्री भट्टराईलाई धन्यवाद दिनुभयो। उहाँको सल्लाह सुझावलाई सहर्ष स्वीकार गर्दै गल्तीलाई आत्मसात गर्दै सम्पूर्ण कर्मचारीलाई सान्त्वना दिँदै अझ परिष्कृत हुँदै अन्तर्राष्ट्रिय विमानस्थल थप सुधार गर्न प्रतिबद्धता पनि जाहेर गर्नुभयो। मन्त्री भट्टराईले यस कार्यक्रमको कार्यकालपछि ट्याक्सी ड्राइभरको पालो आउने पनि जानकारी दिँदै अब निरन्तर छड्के जाँच गरिने, जसले क्रान्तिकारी परिवर्तनको बाटो खोल्ने आशा व्यक्त गर्नुभयो। मन्त्री भट्टराईले कार्यक्रममा राख्नुभएको मन्तव्य।
नरमपन भएका नै हामी ठानिन्छौँ, किनकि हाम्रो पूर्वीय सभ्यताले त्यही सिकाएको छ। गौतम बुद्ध जन्मेको मुलुक हो, उहाँको शिक्षा दीक्षाले पनि हामीलाई त्यही सिकाएको छ। त्यति मात्रै होइन, गौतम बुद्धभन्दा धेरै पहिलेका कालदेखि हाम्रा हिमाली पहाडी ठाउँहरूमा, तराईका फाँटहरूमा ध्यान गर्ने, दर्शनहरूको अन्वेषण गर्ने, सिद्धान्तहरू निर्माण गर्ने ऋषिमुनिहरूको पनि जुन शिक्षा दीक्षा हामीलाई छ, त्यसले अहिंसाको, शान्तिको, मेलमिलापको पाठ नै हामीलाई सिकाएको हो। आखिर त्यसका सन्तान हामी हौँ, त्यसका उत्तराधिकारी हामी हौँ भनेपछि हामीमा अवश्य पनि त्यसका गुणहरू आएका छन्। तर त्यति हुँदाहुँदै पनि यो विमानस्थलका बारेमा अनेक टिप्पणीहरू सार्वजनिक भएका छन्। हामीले एउटा बैठक गर्ने विमानस्थलको सुधारको निम्ति भनेर अघिल्लो दिन साँझ, भोलिपल्ट बेलुका त्यो मिटिङ थियो, साँझ मिटिङ थियो। अघिल्लो दिन साँझ अलिक ढिलो ढिलो झन्डै 9-10 बजीतिर मैले मेरो फेसबुकमा भोलि हामी यस्तो मिटिङ गर्दैछौँ, तपाईँहरूको केही सुझाव छन् कि भनेर पब्लिकली लेखेको थिएँ। यति धेरै सुझावहरू आए।
त्यो सुझाव केलाउन दुईजना साथीहरूलाई बिहानदेखि मैले फुल टाइम काम गरेँ। यो मिटिङमा बेलुका आउँदासम्म पनि केलाउन सकिएको थिएन, झन्डै 6000 भन्दा बढी सुझावहरू थिए। भनेपछि मान्छेको चासो कस्तो रहेछ त भन्ने कुरा त्यसबाट देखिन्छ। ती सबै सुझावहरू यथार्थपरक थिए मलाई त्यस्तो लाग्दैन। मान्छेले आफ्नो देखेको सुनेको भन्ने हो, कतिपयले सुनेको आधारमा पनि भन्छ। एउटा सुनेको आधारमा भन्ने यो विमानस्थलको बारेमा चर्चा छ, कहिलेकाहीँ कमजोरी पनि होला। 1 घन्टा 2 घन्टा भइसक्यो ब्याग आउँदैन भन्छ। अनि कतिपय प्यासेन्जरहरूलाई, कतिपय विदेशीहरूलाई पनि मैले भन्छु, तपाईँको ठुलो अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेनबाट झरिसकेपछि, इमिग्रेसनमा क्लियरेन्स गरिसकेपछि, पासपोर्ट सबै क्लियरेन्स गरेर तपाईँलाई बाहिर जुन अराइभलमा जान दिन्छ अथवा ब्यागेज आउने ठाउँसम्म दिन्छ, बेल्टसम्म, त्यहाँसम्म पुग्न तपाईँलाई कति टाइम लाग्छ भन्दा 45 मिनटदेखि 1 घन्टा लाग्छ यदि फास्ट भयो भने पनि। त्यो त हामीले नै भोगेका छौँ नि, कति एयरपोर्टहरूमा कति लामो भिड हुन्छ इमिग्रेसनमा। अनि मैले भने हाम्रो एयरपोर्टमा कति लाग्छ भन्दा बढीमा 15 देखि 20 मिनटमा हामी चाहिँ झन्डै ब्यागेज लिने ठाउँसम्म आइपुग्छौँ। त्यति बेला ब्याग आइस नसकेको हुन्छ। अनि मान्छेले के ठान्छ भने ऊ चाहिँ मानौँ न अमेरिकाबाट, ब्राजिलबाट यात्रा गरेर आएको छ भने कति ठाउँमा ऊ ट्रान्जिट भएर आएको छ, 15 घन्टा 16 घन्टा फ्लाइटमा ऊ आएको हुन्छ, उसको टाइम जोन चाहिँ मिलेको हुँदैन, प्लेनमा बस्दा बस्दा थाकेको हुन्छ, निन्द्रा लागेको हुन्छ। उसले अनि त्यो तल ब्याग पर्खिरहँदाखेरि पनि उसलाई के लाग्छ भने धेरै समय पर्खेको जस्तो ठान्छ उसले। धेरै समय पर्खेको हुँदैन, तर उसलाई त्यस्तो महसुस हुन्छ र उसले यति बसेँ यति बसेँ कि ब्यागै आएन। तर सामान्यतया बसेको 15-20 मिनट हुन्छ होला सायद, त्योभन्दा बढी त हुँदैन। यस्ता ढङ्गले पनि टिप्पणीहरू आएका छन्। तर त्यसरी आएका टिप्पणीलाई पनि हामीले सकारात्मक ढङ्गमै ल्याउँ। त्यसको मतलब के हो भने अझै हाम्रा चाहिँ यात्रुहरूलाई कति छिटोभन्दा छिटो उहाँहरूको लगेज हामीले दिन सक्छौँ त, त्यसबाट हाम्रो सेवालाई सुधार्नुपर्ने देखिँदो रहेछ। मलाई लाग्छ टाइमको हिसाबले त्यति धेरै टाइम हाम्रोमा लाग्दैन, तर मान्छेले त्यो फिलिङ गरेका छ, उसको मनोविज्ञान त्यस्तो बनिरहेको छ र त्यसमा हामीले केही सुधार्नुपर्ने हुनसक्छ। त्यस्तै अन्य सबैभन्दा धेरै आएको यो 6000मा सबैभन्दा धेरै आएको कमेन्ट के छ भने विमानस्थलमा काम गर्ने सुरक्षाकर्मी कर्मचारी साथीहरूको अलिकति व्यवहार राम्रो छैन। अधिकांशको सुझावहरू त्यसमा केन्द्रित छ। म तपाईँहरूलाई यत्तिकै कुनै तथ्य प्रमाण बिना त्यो आरोप लगाउन चाहन्न, त्यस्तो होला भनेर पनि म भन्न चाहन्न, तर पब्लिकले त्यो फिलिङ गरेको छ, किन त्यस्तो भयो? हाम्रो कर्मचारी साथीहरू आफ्नो ड्युटीमा छैनन्, अलिक उहाँहरूको हाउभाव पोजिटिभ देखिएन, उहाँहरूको चाहिँ उज्यालो अनुहार देखिएन। आतिथ्यता दिने देश भएको हुनाले अतिथिको सत्कार गर्दाखेरि निभाउनु पर्ने न्यूनतम कर्तव्य हामीले पुरा गरेनौँ। यस्तै यस्तै कारणले त्यो हुन सक्छ। त्यसो भने हामीले सल्लाह गरौँ, एउटा तालिम गरौँ सबैलाई। यहाँहरूले यस्तो तालिम पक्कै पनि पहिले पनि लिनुभएको होला, दोहोरिन सक्छ, केही फरक पर्दैन। हामी फेरि यहाँ विशेष गरी हाम्रो प्रशिक्षक साथीहरू दुईजना आरसीजी सुगन्धी हुनुहुन्छ, उहाँहरू हजारौँ हजारौँ यस्तो तालिम गर्दै हिँड्नुभएको साथीहरू देश विदेशमै प्रख्यात हुनुहुन्छ तालिमको लागि। एयरपोर्ट विशेषको निम्ति हाम्रो के हुनसक्छ, किनभने हामी पर्टिकुलरली एयरपोर्टमा यो तालिम गर्दैछौँ भने एयरपोर्ट विशेषमा हाम्रा कर्मचारी सुरक्षाकर्मी साथीहरूको सकारात्मक सोच कसरी विकास गर्न सकिन्छ, यहाँहरूले पनि त्यस विषयमा ज्यादा केन्द्रित भएर गर्नुहुन्छ जस्तो मलाई लाग्छ। मेरै जीवनमा यस्तो तालिमले केही प्रभाव पारेको छ। मलाई मान्छेहरूले जुन ढङ्गले टिप्पणी गर्ने, यस्ता तालिमबाट केही न केही त्यसमा म आफै नै पनि सुधार भएको महसुस गर्छु र अरूले पनि मलाई भन्नुहुन्छ पहिले जस्तो त तपाईँ अलि हुनुहुन्न भन्छन् पनि, भने सुधार त हुँदो रहेछ। त्यसैले म अपेक्षा गर्छु कि यो तालिमपछि हाम्रो विमानस्थलका कर्मचारी साथीहरूमा कार्य सम्पादनको सिलसिलामा गुणात्मक ढङ्गले केही परिवर्तन आउँछ भन्ने मेरो अपेक्षा छ। हामी भ्रमण वर्षको पूर्व सन्ध्यामा छौँ साथीहरू। हाम्रो जहिले पनि मान्छेहरूले भन्छन् त्यो देश कस्तो छ भन्ने कुरा त्यसका इन्ट्री पोइन्टहरूले देखाउँछ, विमानस्थलले देखाउँछ, अरू तल हाम्रा चाहिँ बाई रोड आउने इन्ट्री पोइन्टहरूले देखाउँछ। घर कस्तो छ भनेर हेर्दाखेरि किचन र टोइलेट हेर्नुपर्छ, शौचालय। घरको मान्छेहरू कतिको ठिक छन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। भनेको मतलब शौचालय सफा छ कि छैन, किचन सफा छ कि छैन, त्यहाँबाट घरको जाँचिन्छ। देश कहाँबाट जाँचिन्छ भन्दा यस्तै इन्ट्री पोइन्टहरू एयरपोर्टबाटै जाँचिन्छ। त्यसैले म यहाँलाई भन्न चाहन्छु कि हामीले धेरै ठुलो सुधारको अपेक्षा गरेका छौँ। मैले अघि भने तपाईँहरूलाई पर्याप्त सेवा सुविधा पक्कै पनि छैन, र यो पनि सत्य हो। फेरि प्राय त्रिभुवन विमानस्थलमा जानको लागि कर्मचारी साथीहरूको इच्छा हुन्छ, फेरि प्रायः मैले त्यस्तो देख्छु। भनेपछि यो अलिकति रोजाइमा परेकै ठाउँ पनि त हो नि, कम सेवा सुविधा त होला अन्यत्रको तुलनामा अथवा अरू दुनियाँका एयरपोर्टहरूको तुलनामा, तर हाम्रो देशको भित्रको कुरा गर्नुहुन्छ भने अलिकति प्राथमिकतामा जान चाहने ठाउँ पनि हो, होइन? हामीलाई नै कति साथीहरूले त्यहाँ पठाइदिनु पठाइदिनु भन्छन् भने चाहिँ त्यहाँ किन पठाउने भन्छन् भन्दा अन्यत्रभन्दा अलिकति यहाँ राम्रो होला र त पठाउने भन्ला, दुःख पाउनैका निम्ति त पठाउन भने होइन होला, पक्का पनि केही न केही राम्रै होला भने होला। भनेपछि अन्यत्र ठाउँका कर्मचारी साथीहरूभन्दा तपाईँहरू अलिकति राम्रो ठाउँमै हुनुहुन्छ भन्ने पनि ठान्नु पऱ्यो। अघि एकजना सरले भन्नुभयो नि, हामी त्यस्ता मान्छेहरूलाई सेवा दिएका छौँ। कति अशक्तहरू आउँछन्, अपाङ्गहरू आउँछन्, वृद्ध वृद्धाहरू आउँछन्, बिरामीहरू आउँछन्, एकदमै भिआइपीहरू आउँछन्, राष्ट्रपतिहरू, सरकार प्रमुखहरू नेपालको भूमिमा इन्ट्री गर्ने ठाउँ हो। कुनै देशको राष्ट्रपति आउँदा हाम्रा यहाँका कर्मचारी साथीहरूको व्यवहारले पक्कै पनि उहाँलाई एउटा पोजिटिभ इम्प्रेसन पर्छ र त्यति संवेदनशील ठाउँमा तपाईँहरू हुनुहुन्छ। सानो मात्रै पनि गल्तीले राष्ट्रको इज्जतको कुरा हुन्छ, एउटा व्यक्तिको ठुलो कुरा होइन, मुलुकको इज्जतको कुरा हुन्छ। तर मुलुकको प्रतिनिधि हो तपाईँहरू, यहाँको हिसाबले व्यक्ति मात्रै हो, एउटा राष्ट्रको प्रतिनिधिको हिसाबले काम गर्दै हुनुहुन्छ। त्यहाँदेखि म यहाँहरूलाई भन्न चाहन्छु कि हाम्रा चाहिँ सेवा सुविधाहरूमा पक्कै पनि सकारात्मक प्रभाव यो तालिमले दिनुपर्छ। अब मैले धेरै दुनियाँका ठुल्ठुला कार्यालयमा गएर पनि भिजिट गरेँ, कसरी त्यहाँको कर्मचारीहरूको पर्फर्मेन्स बढिरहेका छ भन्दा यस्ता तालिमहरूले पनि पर्फर्मेन्स बढाएको देखिन्छ। कतिपय अफिसमा त टिफिन टाइममा 15 मिनट मेडिटेसन गराउँछ, 15 मिनट चाहिँ एकै ठाउँ बसेर हलमा मेडिटेसन गर्ने अनि टिफिन टाइमको अरू टाइम चाहिँ खाजासाजाको निम्ति युज गर्ने, त्यस्तो पनि देखिन्छ। भोलि आवश्यक पऱ्यो भने हामी त्यो मोडलमा पनि जान सकिन्छ। 1 घन्टा टिफिन टाइम हुन्छ भने 15 मिनट हामी सँगै बसेर मेडिटेसन गर्न सकिन्छ। कतिपय ठाउँमा सँगै डान्स गर्छन्, हलमा बसेर 15 मिनट गीत लाउँछ, डान्स गर्छ। त्यसले केही न केही मान्छेमा स्फूर्ति ल्याएको छ, मान्छेमा चाहिँ पोजिटिभ थिङ्किङ विकास गरेका छन्। यस्ता उपायहरू हामीले अवलम्बन गर्दै जाउँ। अनुशासन खास गरी एयरपोर्टमा काम गर्ने साथीहरूको सबभन्दा धेरै चाहिन्छ। बाहिर सडकमा काम गर्ने त्यो एक दुईवटा मिस्टेकले त्यति ठुलो असर गर्दैन, तर त्यहाँ त्यस्तो पनि कमेन्टहरू आएका छन्, त्यो हो कि म एक्ज्याक्ट कसैलाई चाहिँ भन्न सक्दिनँ, चाहन्न पनि। कर्मचारीहरू चाहिँ नि खैनी खाइराखेको, पान खाइराखेको, सुपारी चौलाइराखेको यस्तो, अनि एउटा टेबल र अर्को टेबल गफ गरेर बसेको छ यस्तो, पत्रिका पढेर बसेको छ यस्तो, फेसबुक हेरेर बसेको छ यस्तो, यस्ता पनि टिप्पणी छ नि।
हो कि होइन मलाई थाहा छैन, तर हो भने पनि कमसेकम अफिसको ड्युटी बसेको ठाउँमा चाहिँ यो नगर्नु, होइन। सुरक्षाकर्मी साथीहरू तनक्क उठेर बस्नुपर्ने ठाउँमा मोबाइलमा गफ गरिरहेको पनि भन्ने छ है त्यहाँ कमेन्टमा। टिफिन टाइममा यहाँहरूका मोबाइलको रेस्पोन्स सबै टिफिन टाइममै हुनुपर्छ। साइलेन्टमा राख्नु पऱ्यो, फ्लाइट मोडमा राख्नु पऱ्यो र 1 घन्टा जुन हाम्रो टिफिन टाइम हुन्छ होला त्यो टाइममा यहाँहरूले आफ्ना कल ब्याक गर्नुपर्ने, इमर्जेन्सीहरू छ भने सोधपुछ गर्नुपर्ने, फेसबुक चलाउनु पर्ने, केही मेसेन्जर अथवा चाहिँ रेस्पोन्स गर्नुपर्ने छ त्यो बेला गर्नु पऱ्यो। र ड्युटी आवरमा ड्युटी बसिरहेको ठाउँमा चाहिँ यस्ता कुराहरू अलिकति हामी नोटिस गर्छौँ अब भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। मलाई थुप्रै कर्मचारीहरूको फोटोहरू मित्रहरूले पठाएका छन्, यहाँको कर्मचारीहरू। म अहिले तपाईँहरूलाई यो चाहिँ देखाउँदिनँ, म यहाँको हाम्रो प्रमुख साथीलाई दिउँला, होइन, उहाँ कर्मचारी साथीहरू को हो नोटिस गर्नु होला, म तपाईँलाई दिन्छु, किन सबैको अगाडि त्यस्तो सार्वजनिक नगर्नु। ड्युटीमा भएको कर्मचारीको व्यवहार भनेको उहाँको चाहिँ बसाइ कस्तो छ, कसरी बसेकै कुर्सीमा निदाउनु भएको छ, होइन, निदाएर मस्तीसितले कोही निदाउनु भएको छ, कोही फेसबुक माथि आकाशतिर हेरेर चाहिँ हेर्नु भएको छ, त्यस्ता फोटाहरू मसँग छन्। ती को कर्मचारी साथी हुन् त्यहाँले नोटिस गर्नु होला, एकपल्ट उहाँलाई सचेत गर्नु पऱ्यो, सुध्रेन भने उहाँको अन्त कुन कुन ठाउँ हो त्यहीँ पठाउनु पऱ्यो। यहाँ एयरपोर्टमा चाहिँ त्यस्तो हुँदैन। यहाँ कुनै पनि दाग लागेको, कुनै पनि निकायले छानबिनमा राखेको कर्मचारी यहाँ हुन सक्दैन। अख्तियारले छानबिन गरे होला, अदालतले छानबिन गरेको होला, कुनै अर्को निकायले छानबिन गरे होला, छानबिनमा बसेको अथवा कुनै त्यस्तो कमेन्ट भएको कर्मचारी एयरपोर्टमा हुनु हुँदैन। राम्रो कर्मचारी भने यसमा आउनु पर्यो। त्यो कुरा म यहाँहरूलाई ती फोटोहरू पनि दिन्छु। हाम्रो सिसिटिभीमा यहाँहरू सबै निगरानीमा हुनुहुन्छ। प्यासेन्जर मात्रै निगरानीमा छैन, अरू मात्रै निगरानीमा छैन, सुन तस्करी गर्ने मात्रै निगरानीमा छैन, हामी सबै निगरानीमा छौँ सिसिटिभी। त्यो सिसिटिभीको नियमित त्यसको विश्लेषण हुनुपर्छ, त्यसको रिपोर्टहरू हामीले बनाउनुपर्छ। आवश्यक पऱ्यो थप सिसिटिभीहरू थप्ने भनेर हामीले भनेकै छौँ। रेगुलर प्रोसेसबाट हाम्रो एयरपोर्टको सरसफाइ त्यति राम्रो भएन भनेर सम्भवतः हामीले आउटसोर्सिङ गरेका छौँ। आउटसोर्सिङ गर्ने कम्पनीले पर्याप्त मान्छेहरू यहाँ खटाउनु भएको छ। आउटसोर्सिङ गरेर हामीसँग पैसा टन्न लिने, उसलाई पुगेको छैन होला, तर हाम्रो परिभाषामा टन्नै दिएको छौँ नि त हामीले, चाहिँदो मात्रामा दिएका छौँ, उसलाई त पुगेन होला, तर उसले पनि त हामीसँग सम्झौता गरेको छ नि त, यति पैसा भए पुग्छ भनेर सम्झौता गरेको छ नि त। तर भने जति स्टाफहरू नखटाउने, कामदारहरू नखटाउने र रेगुलर सरसफाइ नहुने हो भने म भन्न चाहन्छु कि त्यस्तो आउटसोर्सिङ क्यान्सल गरेर अर्कोसँग गर्नुपर्छ। किनभने यहाँ धेरै कम्पनी छ यस्ता काम गर्न चाहने, एउटैलाई दिनुपर्छ भन्ने छैन। उसको पर्फर्मेन्स हामीले हेर्नु पऱ्यो, हामीलाई चाहिएको सर्भिस उसले दिएको छ कि छैन। जब हामी पैसा पे गरेका छौँ उसले हाम्रो सर्भिस हामीलाई दिनु पऱ्यो नि त, त्यो हो नि त आउटसोर्सिङ त। झन् ती कुरा पनि यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ। र अरू कर्मचारी साथीहरूको बानी व्यवहारमा अर्को 2-4 महिनापछि हाम्रो इमिग्रेसन सिस्टम अलिक धेरै सुधार आउँदैछ। हाम्रो अध्यागमन विभागले त्यसमा काम गरिरहेको छ। उहाँहरूसँग एक दुईपल्ट हामीले बसेर उहाँहरूको प्रेजेन्टेसन हेरेका छौँ। यस हिसाबले हामी अगाडि बढौँ। खानाको क्वालिटी, त्यसको मूल्य, त्यो फेरि अर्को च्याप्टर छ, कुनै बेला फेरि हामी त्यसमा छलफल गरौँला। आज त्यो हाम्रो विषय होइन, तर यी अनेक विषयहरू यहाँ सम्बन्धित छन् सुधारको लागि। 2020 को भ्रमण वर्षलाई मनन गर्दै यहाँहरूले 5 दिनसम्म हामी यहाँ बस्छौँ। अघि हाम्रो एयरपोर्टको चिफ साहबले भन्दै हुनुहुन्छ, हाम्रो कार्यक्रममा पनि छ। यो सकेपछि एउटा फेरि केही समयको तयारीपछि हामी यहाँ चलाउने ट्याक्सी ड्राइभरहरूलाई पनि तालिम दिने भनेको छौँ। त्यो तालिम हामीले दिन्छौँ, उहाँहरूलाई पनि सिकाउँछौँ प्यासेन्जरहरूलाई कसरी सही गन्तव्यमा पुर्याउने, सही ढङ्गले सेवा कसरी दिने, अलिकति भाषाको पनि इङ्ग्लिस भाषा टाक्कटुक्क भए पनि बोल्नु पऱ्यो होइन, भनेको ठाउँसम्म पुर्याउने, रेस्पोन्स त गर्न सक्नु पऱ्यो भनेपछि त्यो खालको तालिम ट्याक्सी ड्राइभरहरूलाई अरू हाम्रो चाहिँ सवारी साधन चलाउने साथीहरूलाई पनि हामीले गर्छौँ। र यति भनिकन म फेरि एकपल्ट यो कार्यक्रमको शुभकामना भन्न चाहन्छु। आयोजक हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयलाई धन्यवाद भन्न चाहन्छु समयमै यो कार्यक्रम आयोजना गर्नुभएकोमा। साथै हाम्रो प्रशिक्षक साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले प्रशिक्षण दिइसकेपछि बेला बेला आएर तपाईँहरूले मोनिटरिङ पनि गरिदिनु होला, तपाईँको प्रशिक्षण अनुसार भएको छ कि छैन भनेर हाम्रो कार्यालय प्रमुख साथीहरूसँग कोअर्डिनेसन गरिकन छड्के जाँच पनि गरिदिनु होला। तपाईँको प्रशिक्षणमा व्यवहारमा त्यो आएको छ कि छैन भनेर हेर्नु पनि पर्यो हामीले। त्यस हिसाबले अगाडि बढौँ। र म सबै मित्रहरूलाई यसमा सक्रियता साथ भाग लिँदै यसबाट आउने आउटपुटबाट हाम्रो एयरपोर्टमा ठुलो क्रान्तिकारी परिवर्तन हुने अपेक्षा मैले गरेको छु। पत्रकार साथीहरू यहाँ बिहानै तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।